देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेरिदिनुहोस् हजुर।
शुभकामना दिन चाहन्छु। उहाँहरू आगामी दिनमा अझ अगाडि बढ्नुहोस् अथवा यो फाउन्डेसन अगाडि बढोस्। यस कामको नेतृत्व गरिरहेका सीताराम कटेल र कुञ्जना घिमिरे, उहाँहरूले अझ ठुलो योजना बनाउनु भएको छ, नमुना नेपालको योजना, जहाँ एउटै ठाउँमा सिँगै नेपालको झलक पाइन्छ, हाम्रो संस्कृति देख्न पाइन्छ या हाम्रा धरोहरहरू देख्न पाइन्छ, हाम्रा कलाहरू देख्न पाइन्छ, अनेक चिजहरू त्यहाँ हाम्रो भूगोलको झलक देख्न पाइन्छ अथवा हाम्रा जीवजन्तुदेखि लिएर सबै कुराहरू देख्न पाइन्छ। त्यस प्रकारको एउटा वास्तवमा भन्ने हो भने पर्यटकीय गन्तव्य जस्तो पनि त्यो हुन्छ। त्यो विदेशीहरू आउँदाखेरि पनि एउटा टुरिस्टिक डेस्टिनेसनको रूपमा त्यो हुन्छ र त्यसलाई उहाँहरूले बनाउने अठोट गर्नुभएको छ। कुञ्जना घिमिरेले अघि भन्नुभयो, पहिले 5 करोड भन्दा अचम्म लाग्थ्यो, त्यति गाह्रो अहिले 5 अरब पनि अलिक लागेको छैन भनेर। त्यो स्वाभाविक हो, कत्रो हिम्मत बढाएको छ उहाँहरूमा। मलाई लाग्छ अहिले उहाँहरूको साथमा भएको त्यही 1 लाखको चेक हो अहिले, तर उहाँहरूसँग 5 अरब पनि गर्न सकिन्छ भन्ने ठुलो कुरा होइन जस्तो परेको छ। त्यो उहाँहरूले जितेको विश्वास र उहाँहरूको अरू दाजुभाइ दिदीबहिनीहरू माथिको विश्वास र भरोसा, साथ सहयोगको विश्वास, यो कुराको एउटा संयोजन त्यसमा देखिन्छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु, फेरि पनि शुभकामना धेरै धेरै भन्न चाहन्छु। तपाईँहरूको काम सफल हुँदै जाओस्, सुकीर्ति फैलिँदै जाओस्, तपाईँहरू सफल हुनुहोस् नेपालका लागि, नेपालीका लागि। जननेता मदन भण्डारी, उहाँको बारेमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। आज हामी जुन विषयमा विचार गरिरहेका छौँ अथवा दिगो विकासको आधार स्थानीय सरकार भनेर जुन गरिरहेका छौँ, दिशाबोधको प्रसङ्गमा सुरुमा डाक्टर राजन भट्टराईले अलिकति राख्नुभयो। मदन भण्डारीले सायद 48 49 कहिले हो, 49 सालमा, अहिलेभन्दा 25 वर्ष अगाडिको कुरा हो त्यो। 49 सालमा संसदमा 48मा बनेपछि 25 वर्षभन्दा पनि अलिक अगाडि 26 वर्ष भएछ, त्यति अगाडिको कुरा हो। र त्यस बेला मदन भण्डारीले के विचार राख्नुभएको थियो त भन्दा आज स्थानीय तहको सम्बन्धमा, स्थानीय तहको सरकारको सम्बन्धमा सरकारको रूपमा त्यसलाई लाने, एउटा स्वायत्त निकायको रूपमा त्यसलाई लाने र वास्तवमा लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने, त्यसका निम्ति स्थानीय तहदेखि नै जनताको सशक्तिकरणको कुरा, सहभागिता अभिवृद्धिको कुरा, शासन सञ्चालनमा, नीति निर्माणमा, योजना निर्माणमा, त्यसको कार्यान्वयनमा जनताको सहभागिताको कुरा। अर्को त्यस बेलादेखि एउटा लडाइँ, त्यो दिशाबोधले छापेको म धन्यवाद भन्न चाहन्छु दिशाबोधलाई। 26 वर्ष अगाडि के भनेको थियो अथवा अहिले पनि प्रदेशहरूको सीमाङ्कन, नगरपालिका र गाउँपालिकाहरूको सीमाङ्कन सम्बन्धी लडाइँ भइराखेको छ, आफ्नो इच्छाअनुसार चुनाव चलिराखेको छ, चुनावको बिचमा सीमाङ्कन तपाईँहरूले सुनिहाल्नुभयो अस्ति। फेरि 744बाट पनि सरकारलाई जरुरी लागेका ठाउँमा खुरुखुरु थप्दै जाने। त्यस बेला पनि हाम्रो त्यो बहस थियो, सरकारले स्वेच्छाचारी ढङ्गले यो चुनावका बेला त हामीले कल्पना गरेनौँ सरकारहरू यति तल जान सक्छन्, यति गिर्न सक्छन्, लोकतन्त्रको यति मानवर्धन गर्छन्, त्यति साह्रो त अलिक कल्पना गरिएन। तर सरकारले नै गर्नु हुँदैन भन्ने थियो। अहिले त सरकारले मात्रै होइन कि चुनाव चलिराखेको छ, यसो हेरौँ हारिन्छ कि क्या जस्तो भएपछि सिमाना फेरिदियो, सजिलो। गाविस छुट्याइदियो, नगरपालिका गाउँपालिका छुट्याइदियो, नगरपालिका छुट्याइदियो, वडा यता पारिदियो उता पारिदियो, सजिलो छ। धन्न अलिकति उहाँहरूले दबाउँदा दबाउँदै पनि अदालत फेरि यता थिच्छ उता निस्किन्छ। त्यो कहिले कहिले कस्तो हुन्छ भने त्यो कुनै चिज हुन्छ, त्यो यतापट्टि थिच्यो उतापट्टि उठ्छ, उता थिच्यो यता उठ्छ। त्यस्तै अदालत अलिकति थिचिन नमानेर आफ्नो शक्ति पृथकीकरणको सिद्धान्त र आफ्नो स्वतन्त्र न्यायिक हैसियतलाई अदालतले कायम राख्ने प्रयास गरेको देखिन्छ त्यहाँ। त्यसले गर्दा अलिकति जोगियो, नत्र भने स्वेच्छाचारिताको पराकाष्ठा। तर हामीले त्यसै बेला जननेता मदन भण्डारीले त्यस बहसमा जो यहाँ छापिएको छ त्यस बहसमा सीमाङ्कन सम्बन्धी प्रश्न, स्थानीय तहको अधिकारको प्रश्न आदि कुराहरूलाई त्यहाँ उल्लेख गर्नुभएको छ। कसरी गर्ने, त्यसको हेरफेर कसरी हुने, गाउँपालिकाको सीमाङ्कन, वडाको सीमाङ्कन कसरी हेरफेर हुने। अहिले पनि वडाको सीमाङ्कन हेरफेर सम्बन्धी कानुन अस्ति बनेको छ, पास भएको छ, कानुन एकातिर पास भएको छ, यही सरकारले नै प्रस्ताव ल्यायो, यसैले पास बहुमतले नै गरेको छ, तर या सर्वसम्मतिले भएको होला। कानुन एकातिर पास भएको छ, तर सरकार त्यो कानुन बमोजिम होइन, अर्थकै अनुसार चलेको छ। कहाँबाट उहाँहरूलाई यो चार्ज भइराखेको छ इनर्जी? संविधान मान्न नपर्ने, कानुन मान्न नपर्ने गरी यो इनर्जी चार्ज कहाँबाट भएको र कुन विश्वासमा उहाँहरू जनतामा भर्न पर्ने, संविधानमा भर्न पर्ने, कानुनमा भर्न पर्ने, थितिविधिमा भर्न पर्ने र जे गरे पनि हुन्छ भन्ने ठान्ने, त्यो एउटा स्थिति देखिन्छ। अहिले म खास त्यतापट्टि धेरै जान चाहन्न, हाम्रा कुराहरू अलिकति भन्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न जनता यो संविधानमा लेखेको हुनाले मात्रै होइन, यो संविधानमा पनि लेखिएको छ र संविधानमा, अहिलेको संविधानमा लेख्नभन्दा अगाडिदेखिको हाम्रो मान्यता हो। जनता सार्वभौम छन्, सर्वशक्तिमान छन्, सामाजिक प्रणाली, प्रबन्ध, आर्थिक उन्नति सबै चिजका निम्ति जनता सार्वभौम छन्, निर्णायक छन् र सार्वभौम सत्ता त्यसकारण जनतामा छ। त्यसको प्रयोग जति बढी जनताको स्थानीय तहदेखि सहभागिता, त्यसका लागि जति उनीहरू सक्षम हुन्छन्, अर्थात् जनताको अत्यधिक ठुलो हिस्सा जसरी त्यसमा सरिक हुन सक्छ, त्यस काममा सरिक हुन सक्छ, त्यो कुरा निर्वाचनदेखि जनताले सार्वभौम सत्ता निर्वाचनबाट प्रयोग गर्न पाउनु पर्यो। मतदानबाट सार्वभौम सत्ता आफ्ना प्रतिनिधिहरू मार्फत विभिन्न तहमा प्रयोग गर्छ, प्रतिनिधि मार्फत। प्रतिनिधि भनेको उसले जनताले आफ्नो सार्वभौम अधिकार यस यस ठाउँमा डेलिगेट गरे, यो यो ठाउँमा दिएर पठाए, वारिसनामा दिए जस्तो दिएर पठाएको हो जनताले जनप्रतिनिधिलाई। त्यो त मतदान मार्फत गर्छ। अब अहिले त सके मान्छे मारेर, कुटेर, लुटेर, कब्जा गरेर भएन भने मतपत्र च्यातेर जनताको घात गर्ने त छँदैछ। राजनीतिक पार्टीहरू जसोसुकै जेसुकै भने पनि फेरि आफ्नाले च्यात्यो वा नजिककाले च्यात्यो भने नदेखिने त्यो पनि छ। कसले च्यात्यो नदेख्ने, थाहा नपाउने, केही बोल्नुहोस् न भन्यो भने मुखमा पानी छ, मुख मात्रै छ, पानी हुन्छ मुखमा, बोल्न सक्दैन। च्यात्नु गलत हो सम्म त भन्नुहोस् कमसेकम, म बुझ्छु, थाहै पाएको छैन। यो कसले जित्छ कसले हार्छ होइन, मैले थुप्रैपल्ट भनेको छु, हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएर पनि हामी निर्वाचनको निष्पक्षताको लागि, शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि, लोकतन्त्रका मूल्य मान्यताहरू व्यवहारमा कार्यान्वयन गर्नका लागि, तिनलाई स्थापना गर्नका लागि, स्थापित गर्नका लागि लोकतन्त्रलाई एउटा सामाजिक प्रणाली मात्रै होइन, त्यो प्रक्रियामा पनि देखिनुपर्छ, त्यो आचरणमा देखिनुपर्छ, त्यो शैलीमा देखिनुपर्छ। लोकतन्त्र भनेको जीवन पद्धति हो। कस्तो छ अहिलेको भने सरकारको मैले आलोचना गर्न खोजेको होइन, अहिले पनि मान्छे अब प्लास्टिक पनि छन्, सरकारको ध्यान सिइओमा छ। सत्तासीन दलका नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिले तपाईँहरू पार्टीभित्र पनि अलिकति लोकतन्त्रको निम्ति छलफल चलाउनुहोस् हौ। लोकतन्त्र के हो, कस्तो हो भन्ने कुरो। यता फर्क्यो एउटा लोकतन्त्र, यता फर्किँदा अर्को लोकतन्त्र, आफू सरकारमा हुँदा एउटा लोकतन्त्र, सरकारमा भएन अर्को लोकतन्त्र, आफूले गरे एउटा लोकतन्त्र। अलिक त्यसो नगरौँ भन्ने आग्रह हो हाम्रो। लोकतन्त्र लोकतन्त्र नै हो, त्यो लोकतन्त्र झैँ नै हामी व्यवहार गरौँ। अब हामीले अगाडिदेखि नै सङ्घर्ष गर्दै आएका हौँ। यो प्रसङ्ग मैले भन्न खोजेको के हो भने अगाडिदेखि नै हामीले सङ्घर्ष गर्दै आएका हौँ। स्थानीय तहको सरकार स्वशासनयुक्त स्वायत्त सरकारको रूपमा त्यसले आफ्ना विकास निर्माणका कामहरू, सुशासनका कामहरू, त्यहाँका सम्पदाको संरक्षणका कामहरू अथवा त्यसको आधुनिकीकरणका काम, ती सबै विकास निर्माणका कामहरू गर्न सकोस्। यस प्रसङ्गमा अहिले हामीलाई एउटा सन्तोष के लागेको छ भने स्थानीय तह सरकारको रूपमा काम गर्छ। त्यो केही व्यवस्था छ, अनुसूची 8 मा होस्, 22वटा अधिकार होस्, अथवा बाँडिएका अधिकार केन्द्र र प्रदेशसँग बाँडेका अधिकारहरू हुन्, अथवा आफ्ना स्वतः प्रयोग गर्ने अधिकार हुन्। यस स्थितिमा अहिले अझै कानुन छैन। सरकारले एउटा अक्सर कस्तो गर्ने गरेको देखिन्छ भने आफू सरकारमा भएपछि सरकारमा भएको सत्ताधारी मानसिकताले अरू कुरा छोडिदिने, आफ्नो सत्ताधारी मानसिकता प्रकट त्यहाँ गर्ने, सरकारमा छु भनेर। सरकारमा नहुन पनि सकिन्छ भन्ने कुरा पनि ख्याल राख्नु। त्यसमा पनि यति बेला त अब 3-4 दिनपछि दोस्रो चरणको पनि परिणाम आउँछ, त्यसपछि थाहा पाइहाल्नुहुन्छ। यति बेला त सरकारमा सधैँ भइँदैन भन्ने कुरा पनि ख्याल राख्नु राम्रो हुन्छ। अब कानुन त्यसै गरी स्थानीय तहका सरकारहरूलाई, जनप्रतिनिधिका स्थानीय निकायहरूलाई सबल बनाउने गरी ऐन बनाउनु। हामी प्रतिपक्षमा छौँ, त्यस्तो ऐन बनाउँदा हामी जोरदार समर्थन गर्छौँ। अब कतिवटा लड्काउने हो फेरि, त्यसकारण 25 गते बजेट पेश गर्नु छ। प्रदेश नम्बर 2 को चुनाव आश्विन 2 मा छ। अब त्यहाँ त बजेट त उही कर्मचारी बजेट आउने हो, अरू त कुनै उपाय छैन। यस स्थितिमा जिम्मेवार हुनुपर्थ्यो। यो त मङ्सिरमा भइसक्ने कुरा हो, मङ्सिरमा भइसक्नु पर्ने कुरा। एउटा कुरा चाहिँ राम्रै भयो, एमालेको नेतृत्वमा सरकार भएर अहिलेको यो परिणाम आएको भए उत्पात मचाउँथे, उधम गर्यो भनेर। तर एमाले सरकारमा छैन। जे होस्, अब हामीले स्थानीय तहका सरकारहरूलाई सरकारको रूपमा, अघि पूर्ववक्ता साथीहरूले ठिकै भन्नुभएको छ, बजेट पर्याप्त स्थानीय तहका लागि विनियोजन हुनुपर्छ। स्थानीय तहलाई सरकारको रूपमा काम गर्न दिनुपर्छ। त्यहाँ अब प्रदेशको हिसाबमा भन्ने हो भने कतिपय धारणाहरू प्रदेश सरकारका मातहतमा स्थानीय निकायहरू त्यसको नियन्त्रणमा बस्नुपर्छ र उसको इच्छाअनुसार चल्नुपर्छ भन्ने खालका धारणाहरू छन्। त्यस्तो होइन। केन्द्रको त नियन्त्रणमा हुँदैन, आफ्नो ढङ्गले चल्न पाउँछ भने प्रदेशको पनि नियन्त्रणमा हुने कुरा हुँदैन। उनीहरू स्वाभाविक रूपमा प्रदेशले त्यसलाई एउटा कोअर्डिनेटिङ मेकानिजमको रूपमा त्यसलाई फेसिलिटेट गर्ने कुराको हकमा, त्यसलाई अनुकूलता सहयोग पुर्याउने हकमा, त्यसलाई समन्वय गर्ने हकमा काम गर्न सक्छ। तर नियन्त्रण गरेर स्थानीय तहलाई पङ्गु बनाउने कुरा, स्थानीय तहलाई निष्प्रभावी बनाउने कुरा र त्यहाँबाट लिडरसिप विकास हुन नदिने कुरा, त्यहाँबाट विकासको गतिलाई अगाडि बढ्न नदिने कुरा, ती कुरा कुनै पनि नाउँमा हुन दिनु हुँदैन, हुन सक्दैन। अर्थात् डेभलपमेन्टमा इतिहास, विकास, आधुनिकता, सुन्दरता, यी सबै चिजलाई समेटेर तपाईँहरूले नयाँ जो जननिर्वाचित स्थानीय सरकारमा प्रतिनिधि हुनुहुन्छ तपाईँहरूले मास्टर प्लान बनाउनुपर्छ र त्यो प्लान अनुसार देशको, आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो जिम्मेवारीको क्षेत्रको विकास गर्नुपर्छ। अर्को कुरा, एकअर्काबाट सिक्नुहोस्। कहिले कहिले अर्कोले बनाइराखेको योजना धेरै राम्रो हुनसक्छ, त्यसबाट सिक्दाखेरि केही नोक्सान हुँदैन। सहकार्य गर्नुहोस्, कहिले कहिले साझेदारी गर्नुहोस् नगरहरूका बिचमा। जस्तो काठमाडौँमा छ, नगरहरूका बिचमा साझेदारी गरे हुन्छ। पर्यटक त यहाँ आउने र त्यहाँ आउने, त्यहाँ आउने, महानगर र पल्लो नगर, पल्लो नगर र वल्लो नगरका बिचमा साझेदारी गर्न सकिन्छ। त्यसकारण साझेदारीका कुराहरू गर्नुहोस्। यसरी दिगो विकास र हामी आफैले विकास गरेपछि दिगो विकास हुन्छ। हाम्रा आफ्नै साधन स्रोतमा आधारित भएपछि दिगो विकास हुन्छ। हाम्रा संस्कृतिहरूको संरक्षण, हाम्रा धरोहरहरूको संरक्षण र आधुनिकतातर्फ हाम्रो फड्का मारे त्यसले दिगो विकास हुन्छ। हाम्रा ट्रेडिसनल कतिपय सिपका पक्षहरू, व्यवसायका पक्षहरू, कलाका पक्षहरू, यिनीहरूको हामीले अलिकति उजागर गऱ्यौँ भने त्यसले दिगो विकासको पक्षलाई अगाडि बढाउँछ। म यहाँ दिगो विकासको सम्बन्धमा अलिकति संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यलाई स्मरण गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले सन् 2015मा दिगो विकास लक्ष्य पास गर्यो र सन् 2030 सम्मका लागि भनेर दिगो विकास लक्ष्य उसले पास गर्यो, जसले 5 स्तम्भ भनेर मुख्य कुरा के हुन्छ भन्दा पृथ्वी, मानव आदि गर्दै उसले लगेको छ। सबभन्दा त्यसमा पनि हो चाहिँ के त भन्दा पृथ्वी र मानव, यसमा आधारित भएर नै यही धरतीको हामीले सदुपयोग गर्ने हो, सदुपयोग गर्न सक्ने गरी मानवलाई सक्षम बनाउने हो र यस धरतीको प्रोटेक्सन हुनु पर्यो। सदुपयोग गर्ने, यहाँ उपयोग गर्ने मात्रै नभनेर मैले सदुपयोग किन भनेको भने यसको दिगो विकासका लागि, यसको फ्युचर जेनेरेसनका लागि, भोलि कालान्तरसम्मका लागि धरतीको सुरक्षा,